उहाँहरूले चाहिँ हाम्रो यो लैङ्गिक हिंसा विरुद्ध एउटा मेसेज भनौँ, उहाँहरूले चाहिँ त्यो चाहिँ आफ्नो केबल कार थ्रु, आफ्नो एउटा टिकटिङ काउन्टर थ्रु, त्यस्तै गरेर उहाँहरूको रेस्टुरेन्ट छ, त्यस्तै गरेर उहाँको रेस्टरुमहरूमा भयो, त्यस्तै गरेर अब एउटा नयाँ रिजोर्ट पनि आउँदैछ, जुनदेखि उनीहरूको सुरु हुन्छ, त्यसमा पनि त्यो मेसेजिङ गर्ने, जसले गर्दाखेरि चाहिँ एउटा हामीले मान्छेहरूलाई चाहिँ अलिकति थाहा पाओस् यो भनेको के हो, त्यो भयो भने कहाँ जान सकिन्छ भन्ने कुराहरूको एउटा सूचना एउटा हामीले गर्न खोजिराखेको हो। अब यो त्यहाँ चाहिँ अब वर्षभरि चाहिँ 1 लाखभन्दा बढी मान्छेहरू चाहिँ आउने रहेछ मनोकामना दर्शन गर्नको लागि। त्यो दर्शन गर्न आएको बेलामा चाहिँ त्यो मेसेजहरू त्यहाँ देख्यो भने चाहिँ अलिकति भए पनि उनीहरूलाई चाहिँ थाहा हुन्छ र अब पुरुष होस् महिला होस्, यो चाहिँ लैङ्गिक हिंसा भनेको चाहिँ यो गर्न नहुने कुरा हो। कति प्रकारको लैङ्गिक हिंसा पनि हुँदो रहेछ, यसमा हामीले केही भयो भने हामी कहाँ जाने, कुन चाहिँ हेल्पलाइनमा हामी कल गऱ्यो भने हामीलाई सहयोग प्राप्त हुन सक्छ भने त्यस्तो खालको चाहिँ एउटा हामीले सबैले बुझुन् भनेर त्यो गर्न खोजेको हो। यो चाहिँ हाम्रो 2 वर्षको लागि हामीले यो साइन गरेका छौँ। अब यो सुरुवात हो र त्यस्तै गरेर हामीले चाहिँ युएनएफपीले चाहिँ के गर्ने छ भने मनोकामना दर्शनको स्टाफहरूलाई, त्यो संस्थालाई चाहिँ भन्दाखेरि चाहिँ हामीले अलिकति चाहिँ उनीहरूलाई चाहिँ त्यो उनीहरूको क्षेत्रमा या उनीहरूको उद्योगमा चाहिँ त्यहाँ पनि महिलाहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ सुरक्षित भएर बस्न पाउने खालको वातावरण कस्तो हुनुपर्छ त भन्ने खालको त्यो एउटा चाहिँ हामी ट्रेनिङ चाहिँ युएनएफपीले दिन्छ र एउटा चाहिँ विन विन सिचुएसन भनौँ, उहाँहरूले पनि जित्नुहुन्छ, हामीले पनि जित्नुहुन्छ, किनभने हामी एक अर्काको पूरक भएर हामी अगाडि बढ्न खोजिराखेका हौँ।